पैसा भएका व्यक्तिहरू, धनाढ्य व्यक्तिहरू, पूँजीपति व्यक्तिहरू आज दुई चारजना पाँचजनाले चाहिँ ठुल्ठुला केज हाउस सञ्चालन गरेर आज पचासौँ हजार साना किसानहरूलाई मार्दैछन्। एउटा ध्यान आकर्षण म के गराउन चाहन्छु भने मेरो फार्म जगतपुर त्यो कसाराको नजिकै पर्छ। त्यहाँ टाइगरल्यान्ड रिसोर्टबाट एउटा जर्मनी ग्रुप टुरिस्ट बसमा 50-55 जनाको ग्रुप मेरो फार्ममा भिजिट गर्न आयो एराउन्ड 6 महिना अगाडि। त्यो एउटा गाइडले मलाई पहिलो दिनै फोन गरेको थियो, जर्मनबाट यसरी चाहिँ कुखुराको बारेमा अनुसन्धान गर्न आउँदैछ, तपाईँको फार्ममा मैले प्रवेश पाउँछु भनेर लिएर आउनुभयो। आउनुहोस् भने मैले, उहाँले जर्मन भाषामा त्यो गाइडलाई भन्नुहुन्थ्यो, मैले नेपालीमा ट्रान्सलेट गर्थेँ। लगभग 1 घन्टा जति मसँग इन्टरभ्यू लिने क्रम भयो। जर्मनमा अहिले केजमा कुखुरा पाल्न पाइँदो रहेछ। एउटा पन्छीलाई मानव अधिकार, पन्छीको अधिकार हनन भयो भनेर त्यहाँको राज्यले नै प्रतिबन्ध लगाएछ भने आज यहाँ ठुल्ठुला धनाढ्य पुँजीपति वर्गहरूले दुई पाँचजनाले केजमा कुखुरा पालेर आज पचासौँ हजार हामी जस्ता सर्वसाधारण किसानहरू विस्थापित हुने अवस्था छ। यहाँनिर मेरो दोस्रो भनाइ म।
छन् भने प्लिज भनिदिनु होला।
त्यो लागि हजुरहरूले अलिकति चाहिँ मध्यनजर गरिदिनु पऱ्यो जस्तो लाग्छ राज्य समर्थनबाट। हामीहरूको के छ भने जुन पनि हामी परजीवी जस्तो भएको अवस्था रह्यो। अहिले जे चिज पनि हामीलाई जुन यो अन्डामा आउने चिजहरू, यो कृषिमा आउने चिजहरू छन्, यी सबै इन्डियामुखी हुनुपर्ने अवस्था रहेको छ र त्यसमा विविध बिचौलियाहरूदेखि लिएर उनीहरूले हाम्रा मूल्य, हाम्रो उत्पादनको मूल्य पनि उनीहरूले नै राख्ने र उनीहरूले उत्पादन गरेको मूल्य पनि उनीहरूले राख्ने गर्दा हामी यहाँ भएका किसानहरू, हामी 80% जति हामी नेपाली किसानहरू छौँ, नेपालमा किसानहरू छौँ, हाम्रो चाहिँ सबै चिजहरूमा चाहिँ उनीहरूले दोहोरो लाभ उनीहरूले मात्रै उठाउने प्रयास भयो र हामीले यसमा कहीँबाट पनि टाउको उठाउन सक्ने अवस्था छैन। र अघि हाम्रो मनोजजीले भने जस्तै अब यिनी अब यी घरायसी समस्याका कुराहरू हेर्दा त अब ती झन् विकराल छन्। अब हामी 1000 कुखुरा पाल्ने किसानले लगभग 12 देखि 15 लाख रुपियाँ हाम्रो टाउकोमा बोझ बोकिया छ। अब त्यो दिनानुदिन घाटाको परिस्थितिमा छ र यो हाम्रो नेपालमा हुने उत्पादन कति हो र यसले कति थेग्छ हाम्रो देश नेपालले, अथवा यसको इन्टरनल मार्केट, इन्टरनेसनल मार्केट कहाँसम्म पुर्याउन सकिन्छ, त्यसको लागि पनि राज्यले एउटा पहल गरिदिनु पर्यो। र यहाँ यो प्यारेन्ट अत्याधिक आयात भएका प्यारेन्टहरूको लेखाजोखा गरेर र एउटा किसानले कति पाल्न पाउने हो, त्यसको अधिकार कति हो। जस्तै म 15 वर्ष विदेश बसेँ, साउदीको मरुभूमिमा मैले काम के के गरेँ त्यो मेरो आफ्नै मनमा छ र त्यस पछाडि म पारिवारिक रूपमा घर बस्नुपर्छ भनेर 62-63को आन्दोलन पछाडि म घरमा आएर कुखुरा पाल्न थालेको मान्छे आज म लाखौँ ऋणमा डुबेको अवस्था छ। एउटा पेसा अँगाल्दा गाई पेसा अँगालियो, गाईमै गयो, कुखुरा अँगालियो, कुखुरामै गयो, अब कति जाने, अब यो हदभन्दा बढी भइसकेको छ। त्यसले गर्दा अब यो खपत कतिसम्म हुनुपर्ने हो, इन्टरनल मार्केट कहाँसम्म जानुपर्ने हो र अब यो राज्यले हाम्रो यो अन्डाको मूल्य पनि यदि तोक्न मिल्छ भने राज्यबाटै तोकियोस्, दानाको मूल्य पनि तोक्न मिल्छ भने राज्यबाटै तोकियोस् र किसानलाई यो भारबाट बाहिर निकाल्नको लागि र यो बेरोजगार भत्ता भनौँ न अहिले राज्यले एउटा लिएर आएको छ त्यो राज्यको नीतिमा, त्यो दिएर किसानलाई प्रभावित पार्नुभन्दा पनि किसानलाई अब तिमी यहीँ केही गरेर खाऊ। र यी ठुला व्यापारीहरूले 1 लाखदेखि 5 लाखसम्म कुखुरा पाल्दा 10-15 जना 20 जना मान्छेले रोजगार पाउँछन्। हामी 5 लाख कुखुरा पाल्ने मान्छेले 500 घर परिवारले चाहिँ रोजगार पाउँछ। त्यो 500 घर परिवारको 4-4 जना रहेछन् भने 5 चौको 20, 2000 परिवार चाहिँ लाभान्वित हुन्छ। त्यसलाई चाहिँ राज्यले एकदम नजिकबाट निहालिदियोस् र हाम्रा किसानका समस्यालाई चाहिँ जति सक्दो छिटो निर्मूल पार्ने उ गरिदियोस् भन्ने धारणा राख्दछु।
सहसचिवज्यू लामो समयसम्म वास्तवमा यो किसानको बारेमा मलाई लाग्छ डिजी हुँदाखेरि पनि हाम्रो माझमा हुनुभएको, त्योभन्दा पहिलादेखि नै यो किसानसँग परिचित र किसानको हरेक जिल्लाको पनि परिस्थिति बुझ्नु भएको हुनाले आज उहाँकै रोबरमा चाहिँ मन्त्रीजीको बिचमा हामी केही कुराहरू राख्छौँ। राख्ने क्रममा पनि धेरै साथीहरूले आफ्नो वेदनाहरू राखिसक्नु भएको छ। विशेष गरेर के हो भन्दाखेरि अब हामी यो पेसामा रहन सक्ने कि नसक्ने भन्ने विषयवस्तुलाई चाहिँ उहाँहरूको एकदम गहिरो चासो त्यहाँ छ। हुन पनि अहिलेको यो पोल्ट्रीको विषम परिस्थिति भनेको सायद यो 10 वर्षको जनयुद्धकालमा पनि पोल्ट्रीवालाले यस्तो खालको चाहिँ समस्या भोग्नु परेको थिएन। आज त हामीले यस्तो खुल्ला परिस्थिति सबै कुरो सहज हुँदा र हामीले चाहिँ किसानले गएर मन्त्रालयमा रुने ठाउँ पनि हिजो किसानकै आवाज चाहिँ उठाएको नेतृत्व पाउँदा पनि आज किसानले चाहिँ त्यो जुन वास्तविकता भन्नुपर्दा अब पेसाबाट विस्थापित हुँदैछु भन्ने अहिले चाहिँ आवाज साथीहरूबाट आएको छ। र मैले यो समस्याको कुरा भन्दा पनि मैले सामान्य कुरा मन्त्रीज्यूबाट धेरै कुरा पनि सचिवज्यू पनि, सहसचिवज्यू पनि यहीँ हुनुहुन्छ। डिजी साहब पनि मैले योभन्दा अगाडि पनि उहाँलाई निवेदन पनि गरिसकेको छु, जानकारी पनि गरिसकेको छु, उहाँले पनि पोजिटिभ हुनुहुन्छ। अब अहिले सबभन्दा पहिला कुरा के छ भने अन्डाको वैज्ञानिक मूल्य निर्धारण गर्ने भनेर हामीले त्यो गरेका छौँ। र त्यो वैज्ञानिक मूल्य निर्धारण भने चाहिँ अहिले उत्पादन गर्ने किसानले उत्पादन गरेको अन्डाको मूल्य कति हुन्छ र त्यसमा किसानको के अरे चाहिँ लगानी, उसको मजदुरी र उसले ब्याङ्क ब्याज र उसको चाहिँ ऊ के अरे विद्युतदेखि लिएर लाग्ने सबै कुराहरू खर्च गरेर कति पैसा पर्छ त पहिला अन्डाको, त्यो पहिला अन्डाको लागत मूल्य तय हुनु पऱ्यो भनेको छौँ। त्यसको लागि सहसचिव पनि पोजिटिभ हुनुहुन्छ, डिजी साहब पनि पोजिटिभ हुनुहुन्छ। मन्त्रीज्यूलाई त हामीले म सचिवलाई पनि जानकारी गराएको छौँ, मन्त्रीज्यूलाई आज हामी यो कुराहरू राख्दैछौँ। र त्यो एउटा भएपछि
छैन। बिचमा अब मन्त्रीज्यूलाई जानकारी पनि अलिकति यो एसोसिएसनमा चाहिँ विवाद भएकै हो। म अलिकति सेटल गर्न योभन्दा पहिला पनि म पनि प्रयास गरेका थिएँ त्यति बेला, तर कहाँबाट के भयो अहिले चाहिँ त्यो समस्या, त्यो द्वन्द्व चाहिँ अन्त भएको छ। त्यो एउटा चाहिँ राम्रो कुरा हो। त्यसैले त्यो रहँदैन कि जस्तो लाग्छ। अब द्वन्द्व त्यो भयो भने हामी काम गर्न पनि सजिलो हुन्छ। र मान्य मन्त्रीज्यू, उहाँहरूको अब यसो मैले पनि सर र कुराहरू सुन्दा अब त्यति धेरै ठुलो समस्याहरू त देख्दैन, मन्त्रीज्यूले पनि कुरा राख्नुहुनेछ। अब एक दुईवटा कुरा के छ भने अहिले मूल्यमा होइन, पहिला 15 रुपियाँ पुगेको थियो, अहिले झरेर तपाईँहरू कति 13 रुपियाँमा छ।
हजुर, 13 रुपियाँमा आएको छ।
अब 15 पुगेको के अवस्थाले पुग्यो, 13 किन झऱ्यो भन्ने कुराहरू होलान् होइन। त्यसैले यो उहाँहरूले अब अहिले मन्त्रीज्यूले दिनुभएको यसबाट पनि के बुझिन्छ भने त्यो कस्ट अफ प्रोडक्सन कति हो त्यो एउटा क्यालकुलेसन गरिदिनु पऱ्यो। हामी एउटा टेक्निकल टिम बसेर त्यो वर्कआउट गर्छौँ। फेरि कस्ट अफ प्रोडक्सन खालि चितवनको गरेर हुँदैन, देशभरिको एटलिस्ट 7 प्रदेशको 7 ठाउँलाई टार्गेट गरेर जसले गर्दा एउटा राष्ट्रिय त्यो हुन्छ, एउटा मैले देखिरहेको त्यो हो।
जित्दैछ।
र।
औटियार हो, सँगै पढेको यहाँ पनि भन्नुहुन्छ। अनि जोगीले प्रचण्डजीसँग सँगै बसेर हामी त रमाइलो गरिन्छ भन्ने हामीलाई सुनाउँछन्। यदि फेरि त्यही सामन्तहरूकै घेरामा हाम्रो चाहिँ कमरेडहरू घुम्ने हो भने अब सर्वहाराको नेतृत्व अब हामीले गर्नुपर्ने हो कि भन्ने चाहिँ आवाज चाहिँ भइरहेछ। यसमा चाहिँ एकदम मन्त्रीजीले यसलाई चाहिँ यो यथार्थ चितवन बोलेको सम्झिनु पर्यो। के आज प्रचण्डलाई चाहिँ जोगीले जहाँ भने त्यहीँ उपस्थित हुनुपर्ने, कमरेड बलदेवलाई चाहिँ टिकाले हामीसँग यसरी उसो भन्नुपर्ने, अस्ति चुनाव त बलदेवको छोरोसहित आएर बसेको भने मलाई सुनाए। यतिसम्मको चाहिँ खालका यी चाहिँ पोलिटिक्स सप्लायर्सहरू छन् कि ठुला आफूलाई सम्झिएका छन्। यी मान्छेलाई निरुत्साहित गरिएन भने ठिक छ, पहिला यिनलाई निरुत्साहित गर्नलाई के भूमिका खेल्नुपर्छ त्यही दिनुहोस्। अनि त्यसपछिका बजारका कुरा, के अरे बोर्डरका कुरा, यी कुराहरू पछि राखौँला। अहिले सबभन्दा सैद्धान्तिक किसिमले नेताहरूको पावर देखाएर हामीलाई चाहिँ घोक्रे ठ्याक गराउने खालको वातावरण बनिरहेको छ। यसको परिणाम हो अस्तिको चुनाव। हामीले नारै दिएको सर्वहारा जसले सियारामलाई हाल होइन, अब चाहिँ पुँजीपतिहरूले जगन्नाथ के अरे रघुनाथलाई हाल। हिजो माओवादीहरूले चाहिँ सर्वहाराको राजनीति बोकेर हिँड्यो, आज काङ्ग्रेसलाई अब चाहिँ सर्वहाराको नेता बनाउनु पर्यो त के गर्ने त, परिस्थिति बदलियो। अब हिजो एउटा परिस्थिति थियो, आज एउटा परिस्थिति थियो भनेर हामी हिँड्न पर्ने स्थिति छ। यो एकदम आत्मीय रोर चाहिँ मैले भनेको हो। यो माहौलमा अब हाम्रो त्यत्रो युद्ध गरेर आएको लिडरहरूले, नेतृत्वले फेरि किसानको बारेमा तिनै सामन्तका कुरा सुनेर अनि त्यहीँ भित्रै कलम घोल्न थाल्ने हो भने अब त्यो परिस्थिति अर्को हुनसक्छ। यसलाई एकदम मध्यनजर गरेर यो हरेक पेसाको संरक्षण चाहिँ कृषि क्षेत्र हजुरको अहिले भएको हुँदा हाम्रो माग अरू केही पनि छैन। हाम्रो भनाइ यिनलाई कन्ट्रोल गर्न अब राज्यबाट के हेर्नु भएको छ, हामीले के देखाएको छ भने नेपाल अन्डा उत्पादक सङ्घको अन्डा बजारमा जाँदा अलिकति गडबडी भयो भने हामीलाई क्वारेन्टाइनले डाकेर अथवा तपाईँले किन यस्तो अन्डा चाहिँ सिफारिस गरेर पठाउनु भनेर हामीहरू लिनुपर्ने। अनि हाम्रो सिफारिस गरेर अन्डा बेच्नलाई चाहिँ एउटा अथोरिटी दिनुहोस् न त भनेर हामी विभाग धाएको कति भयो, मन्त्रालय धाएको कति भयो, त्यति दिनलाई किन गाह्रो? मलाई लाग्छ ती सामन्तले गुमाएको छ। होइन भने हामी उत्पादकले हाम्रो अन्डा चाहिँ जाने अधिकार हाम्रो चाहिँ अथोरिटी भएको चाहिँ संस्थाले सिफारिस गरिदिने एउटा अथोरिटी दिनु भन्दा दिन गाह्रो के भयो कारणले भयो त? हामीले त्यो पनि भने होइनौँ, हामीले मूल्य राख्छौँ, तपाईँले समर्थन गरिदिनुहोस् नि भने होइनौँ। कृषि मन्त्रालयको प्रतिनिधि, विभागको प्रतिनिधि, अन्डा सङ्घको प्रतिनिधि, दानाको प्रतिनिधि, सबै प्रतिनिधि राखौँ र त्यसले लागत कस्ट कति हो, न्यूनतम लागत कस्टसम्म भन्ने हो भने किसान बाँच्ने भएर लागत हामी धेरै भयो। आजसम्म त्यो कुरो कहिले के गर्न नमिल्ने, कहिले के नगर्न मिल्ने, कहिले के नगर्न मिल्ने, अब यो किन नमिल्ने भनेको के छ भने
43 करोड अन्डा यो प्रोडक्सन निकालेको छ यो वर्षको भन्नाले ह्युज नम्बर बढेको छ। अबको 5 वर्षमा एकैचोटि अहिले जुन 55-60वटा अन्डा एभाइलेबिलिटी छ त्यसलाई पनि दोब्बर गर्ने मन्त्रीज्यूकै त्यसमा आइरहेको कुरा हो। कम्तीमा 100वटा प्रत्येक नेपालीले अन्डा वर्ष खान पाउने भन्ने हिसाबले अन्डाको प्रोडक्सन बढ्नेवाला छ। त्यसैले अब नेक टाइपको एउटा इन्स्टिट्युसन चाहिन्छ सर्वदलीय, जसले यो गर्न सक्छ। दुधमा पनि छन् यस्ता, तर अन्डामा नभएको अवस्था हो। अब यसलाई एउटा अलिक कानुनी रूप दिएर अगाडि बढाउने हो कि जस्तो लाग्छ। र बाँकी जोगाउने त्यो अब नीतिगत उहाँहरूले कुनै अनुदान यता अब यो किसिमको केही चाहिँदैन। साना किसानलाई जोगाउनको लागि पहिला पनि अर्थ मन्त्रालयसँग एउटा के डिमान्ड थियो हाम्रो भने एउटा कोष फन्ड खडा गरिदिने, जसबाट अब यदि साना किसान भनेको बिना जग्गाको सुकुम्बासी किसानहरू हुन्, धेरैजसो पोल्ट्री फार्मिङ गर्ने 100-200 पाल्ने किसान भनेको मुस्किल एउटा घर हुने, जग्गा केही नहुने, लगानी कहीँबाट नआउने, ब्याङ्कबाट लोन नपाउने, 17-18%मा कोअपरेटिभबाट लोन लिएर या अब 2% त्यो ठुलो ब्याजमा गर्नुपर्ने स्थितिलाई छुटकारा पाउन अब अर्थ मन्त्रालयले सहमति दियो भने एउटा फन्ड गरिदिनुपर्छ, जसले गर्दा त्यो फन्ड भोलि लगानी पनि गर्न सक्नुहुन्छ। अब त्यसलाई एउटा मेकानिजम बनाएर साना किसानलाई जोगाउने उपाय अरू कन्ट्रीमा त्यही गर्दो रहेछ, त्यो फन्ड रेज गरेर। तर अब यसमा हाम्रोभन्दा मन्त्रीज्यू अर्थ मन्त्रालयको विशेष वर्चस्व हुन्छ। मैले उहाँहरूको कुराहरू संक्षेपमा त्यही बुझेँ। अब यो एक्सन टिम बनाएर हामी गर्छौँ विभागलाई। अब यहाँ मैले टिपेको छु कुराहरू त मोनिटरिङ टिमको होस् या अहिलेको यो होस्, द्वन्द्व हुनु भएन। अब हामीले जाने द्वन्द्व भयो भने अब हामीले पनि डिस्टर्ब हुन्छ, एउटाले एउटै एउटाले अब हुँदैन कि जस्तो लाग्छ। र अब यो अन्तर्क्रिया प्रदेश लेभलको र अब मन्त्रालयमा हामी छलफल गरेर यो गर्छौँ। विभागलाई पनि कस्ट अफ प्रोडक्सन कति हो त अहिले सात प्रदेशको त्यो निकाल्न भन्छु। दुधको पनि वर्कआउट गर्दैछ, यसको पनि गर्नेछ।
अलिकति म यसो हेरिरहेँ सरको एउटा मात्रै सरलाई सरले जुन एउटा समय लगाएको थियो मिलेर जाने भन्ने कुरो लिएर आउनु नि। यो कुरो त अब डाक्टर साहब कुनै हालतै मिल्दैन। अब पोल्ट्रीमा ठुला र सानाको दुईवटा किता भयो भयो, अब हजुरहरूले बोल्नु पऱ्यो, हजुरहरू ठुलो किताको कि सानो किताको, हामीले यति खोज्यौँ।
हामी यहाँ आउने किताब।
राज्य ठुलो किताको सानो किताको, हामीलाई फाइनल यही दुईवटामा एउटा चाहियो। ठिकै ठुलै गयो भने हामी छोड्नु, हामी त्यतिखेर चाहिँ अब खाडीतिरै जाउँला, ठुलैलाई घुमाएर बसिरहनु जस्तो बस्नु भने साना किताको हो भने बोल्नै पऱ्यो, अब राज्य बोल्नु पर्छ। अब यो त वे त भयो भयो अहिलेबाट त त्यो मिलिदिनुहोस् है राम्रो भनेर त कसरी हराउने, घरमा बालेले भने हुन्छन्, आमाले भने हुन्छन्, छिमेकमा पनि भने हुन्छ, राज्यले भने हुन्छ, किन द्वन्द्व त भइरहेको छ नि त। फेरि चित्त बुझाउन सक्नु पऱ्यो नि त, बसेको ठाउँ चाहिँ अब राज्यले पनि चित्त बुझाउन सक्नु पऱ्यो।
गुणस्तर छ कि छैन त? हामीले दानाको रेट त भन्नुभएको छ, मेटेरियल यो राखिन्छ भनेर भन्नुभएको छ, एउटा मेटेरियलको कुरो छ, त्यो मेटेरियल राख्नु भएको हो कि होइन, गुणस्तरीय छ कि छैन भन्ने कुरो पनि हेर्ने निकाय हुनु पर्यो। यो निकाय नहुँदाखेरि किसानहरू चाहिँ मर्कामा परेको जस्तो लाग्यो। मैले आजभन्दा 16 वर्ष अगाडि कुखुरा पाल्दा 1000बाट सुरु गरेको थिएँ। 1000 कुखुरा र मास दाना खुवाउँदाखेरि 1000 कुखुराले 31 क्रेटसम्म अन्डा दिएको थियो। अहिले उत्पादन भएको, अहिले आधुनिक तरिकाले ल्याएको प्लेट दाना भनेर हामीले खुवाइरहेछौँ। त्यही 1000 कुखुरालाई त्यो दाना खुवाउँदा अब प्रविधि राम्रो आइसक्यो भनेर खुवाइरहेको बेलामा हामी 28 क्रेटभन्दा उत्पादन गर्न सकेका छैनौँ भनेको त्यो बिचको अन्तर भनेको हामी शोषित भइरहेका छौँ है भन्ने कुरो बुझ्ने हो कि जस्तो लाग्यो मलाई। र अब औषधिमा पनि यी औषधिहरूको रेट एउटा तोकिएर आउने र कमिसनभन्दा छुट्टै आउने, औषधिको यथार्थ रेट पनि हामीलाई थाहा नहुने भयो। यो पनि निकायहरूले हेरिदियो भने हामी किसानहरू धेरैतिरबाट चाहिँ पीडित परिरहेका छौँ।
त्यो हेर्ने एउटा निकायको आवश्यकता हो कि भन्ने मलाई लागेको छ। त्यसमा पनि राज्यले हेरिदियोस् भन्ने मेरो भनाइ।
क्याबिनेटले बनाउनुपर्छ, क्याबिनेटले नबनाइकन चल्दै चल्दैन, एक इन्च अगाडि बढ्दैन। त्यो भएको हुनाले मैले त के भनेको छु भने अहिले एउटा मूल्य निर्धारण आयोग बनाऊ भनेको छु। त्यो चाहिँ सदनमा पनि उठेको छ। मूल्य निर्धारण आयोग के हो भने यो यहाँको मात्रै समस्या होइन, मैले पटक पटक भनेको छु। यो सबभन्दा बढी मध्य प्रदेश, आन्ध्र प्रदेश तपाईँहरूले सुन्नुभयो होला, उडिसा, यो भारतको चाहिँ नि सबभन्दा पिछडिएका केही ठाउँहरू छन् किसानको लागि। त्यहाँ चाहिँ सुक्खा, असाध्यै सुक्खा र किसानको ठुलो हिस्सा, त्यो हिस्सा चाहिँ नि यसरी चाहिँ फस्यो कि ठुला व्यापारीहरूको चङ्गुलमा यसरी फस्यो कि र त्यसले केही उम्किने न राज्यले त्यसलाई कुनै निकास दियो र अन्तिममा तिनीहरू आत्महत्या गर्न बाध्य भए र वार्षिक झन्डै झन्डै 1300-1400 मान्छेले आत्महत्या गरेको रेकर्ड छ अहिले पनि। त्यो स्थितिमा सरकारले चाहिँ नि पहिले चाहिँ त्यो महाराष्ट्रबाट सुरु हो र पछि अन्यत्र अरूले पनि त्यो गरे। त्यो एउटा चाहिँ मूल्य निर्धारण आयोग बनायो उनीहरूले, त्यो आधिकारिक आयोग बनाएर त्यो आधिकारिक आयोगले के गरिदियो भने अब मूल्य निर्धारण गरेर मात्रै पनि पुग्दैन। जब सरकार खरिद्ने ठाउँमा हुँदैन त्यति बेलासम्म तपाईँले मूल्य निर्धारण गरेर पनि त्यसको कुनै पार लाग्दैन। अहिले गत साल हामीले चाहिँ धानको भन्यौँ, धान सिजनमा किसानको लागतभन्दा 300 क्विन्टलमा 300 कममा किनिराखेको हुन्छ व्यापारीले। हेर्नुहोस्, उसले 2 महिना मात्रै त्यो टिकाउन सक्ने हो भने त्यो चाहिँ किसानले 300 बढी पाउँदा लागतमा जान्छ, अरू 200 थपिँदा बल्ल उसले पाउने हो र 500 वृद्धि हुनुपर्ने हुन्छ उसको लागि। यो अवस्थामा सरकारले के गर्ने भने सरकारको पार्टी के हो, यहीँनिर अलिकति समस्या परेको के हो भने कमसेकम केही सुरुवात सरकारले गरिदिनुपर्छ। मूल्य निर्धारण भइसकेपछि तुरन्त सरकारले किन्न सुरु गर्नुपर्ने हुन्छ, गोदाम गर्न सुरु गर्नुपर्ने हुन्छ र किसानलाई त्यो मूल्य चाहिँ नि यदि त्यो बजारमा जाँदैन त्यसरी भने मूल्य निर्धारण गर्ने, सरकारले लिइदिने र जुन मूल्य तपाईँको चाहिँ अधिक मूल्य गरेर बजारमा बेच्छन् त्यो कालो बजारलाई तुरन्त सरकारले नियन्त्रणमा लिने। यो गरियो भने मात्रै बल्ल मूल्य निर्धारणले सही बाटो पाउने हो। पछि चाहिँ त्यहाँ मूल्य निर्धारण गरियो, त्यसलाई एउटा चाहिँ यस्तो अधिकार दिइयो कि उसले मूल्य निर्धारण गरेपछि किन्नै पर्ने, यदि कसैले चाहिँ किनेन भने त्यसलाई तुरन्त ल्याएर कारवाही गर्ने भइसकेपछि त्यो किसानको आत्महत्या गर्ने दर घट्दै गएर अहिले 200-300 400 को हाराहारीमा अहिले पनि छ वर्षमा किसानले आत्महत्या गरिरहेछ। त्यो हाम्रो त कमसेकम अहिलेसम्म किसानले आत्महत्यै गर्यो भन्ने चाहिँ छैन, तर डुबेका किसानहरू यति धेरै व्यावसायिक ढङ्गले अगाडि जान्छौँ भन्दा डुबेर खतम भएका चाहिँ किसानहरू थोरै छैनन्, ती धेरै ठुलो सङ्ख्यामा बनिरहेछ अहिले। अब यसलाई कसरी गर्ने त राज्यले भन्दा मलाई के लाग्छ भने एउटा मूल्य निर्धारण आयोग बनाउने, त्यो मूल्य निर्धारण आयोगले सबै गर्दैन, मेन मेन बाली वस्तुहरूको गर्छ, मेन मेन कहाँ छ त्यो समस्या भनेर गर्छ। र त्यसको लागि अहिले हामीले के भनेका छौँ भने कमसेकम पनि हामी उखु, धान र गहुँको गर्दै आइरहेछौँ, त्यसमा अरू केही हामीले क्रपहरू थप्छौँ। यता पोल्ट्री सेक्टरतिर कमसेकम पनि यो अन्डा र मासुका केही खसी बोका र यो उसमा चाहिँ 2-3वटा सेक्टरमा गर्न सक्यौँ भने हामीले के भन्छ 5-7वटा 8वटा जति क्रप मैले सोचिरहेको छु अहिले।
अन्डा र मासु कुखुराको
8वटा जति बाली वस्तुमा हामीले गर्न सक्यौँ भने त्यसपछि किसान चाहिँ अलिअलि सस्टेन हुन थाल्छ, टिक्न थाल्छ। त्यसो गर्दा राज्यले पहिले ठोस योजना के बनाउनु पर्यो, मूल्य निर्धारणभन्दा अगाडि त्यस्ता ठाउँहरू कमसेकम पनि तपाईँले अहिले अन्डाको मूल्य निर्धारण गर्न बित्तिकै हामीले मूल्य त एउटा निर्धारण गरिदिउँला, एउटा आयोग पनि बनाउँला, तर त्यो बजार नियन्त्रण कसले गर्ने भन्ने छ अहिले। तपाईँले भने जस्तो एउटा व्यवसायी किसानहरू, मैले त्यो भएर अहिले किसानको वर्गीकरण सुरु गरिहाल्ने, किसानको वर्गीकरण सुरु गर्ने भनेर मैले पटक पटक प्रस्ताव गरेँ। अर्थले त्यो अगाडि बढ्नै दिएन र त्यहाँ चासो पनि लिएन। मैले के भनेको थिएँ भने ल यो राष्ट्रिय परिचय पत्र दिइन्छ, अरू अरू सबै कुराहरू गरे। मैले भने राष्ट्रिय परिचय पत्र भनेको छुट्टै विषय हो, किसान भनेको छुट्टै हो, त्यो अरू कसैसँग पनि जोडिँदैन नेपालमा। त्यो त 66% छ अहिले पनि। एकदम किसान पेसा लेखाउने 10% तपाईँले कटायो भने 56% त खुद किसान छ। यो स्थितिमा हामीले के गरिदिनु पर्यो भने तीन प्रकारको क्याटेगोरी कमसेकम छुट्याइदिनु पर्यो, जसले साना व्यवसाय गर्छन्, आफ्नै घरमा चाहिँ नि आफ्नै परिवारले गरेर उत्पादन गरेर जीविका धान्दछन्, त्यसपछि खेतमा बाहेक अन्यत्र उनीहरूले मजदुरी गर्ने ठाउँ छैन, यो लगायतको एउटा क्याटेगोरी हुन्छ। अर्को दोस्रो क्याटेगोरीमा को आउँछ भन्नुहुन्छ भने जसले चाहिँ तपाईँले चाहिँ सासानो व्यवसाय गरे पनि, चारवटा गाई पालेर चाहिँ थोरै दुध भए पनि जे उसले गर्छ सागसब्जी लाउँछ, तर उसले नजिकको बजारमा पुर्याउँछ, नजिकको बजारमा पुर्याउँछ, तर उसले धानिएको मात्रै छ। कतिपय घाटामा गएका छन्, कतिपय धानिएका छन्। त्यो एउटा चाहिँ मध्यम खालको वर्ग छ, त्यो वर्ग। र तेस्रो भनेको के हो भन्नुहुन्छ भने यसलाई चाहिँ प्रोसेसिङतिर, उत्पादनलाई, कृषि उत्पादनलाई प्रोसेसिङमा लगेको छ, त्यसले प्रोसेसिङ गर्छ, ब्रान्डिङ गर्छ, अरू गर्छ, त्यसपछि चाहिँ नि बिचमा चाहिँ साना किसानले उत्पादन गरेकोमा खेल्छ, त्यसलाई चाहिँ केन्द्रित गर्छ, त्यसपछि त्यसको मार्केट खोज्छ र त्यो चाहिँ अलिक व्यावसायिक किसानमा दरिएको छ। त्यो व्यावसायिक किसान छ, यसलाई चाहिँ त्यो व्यावसायिक किसानलाई र मध्यम किसान र तल्लो किसानलाई ख्यालमा राखेर वर्गीकरण गरिदिने, वर्गीकरण गर्नासाथ अनुदान पनि त्यो तल्लो किसानमा केन्द्रित गरिदिने, अनुदान पनि त्यहाँ प्रवाह गरिदिने, उसको चाहिँ राज्यले जिम्मा लिने, उसको उत्पादनको जिम्मा लिइदिने, त्यसपछि गएर मध्यम किसानको स्तरमा त्यसलाई तान्ने राज्यले गर्ने त्यो। त्यो भएको हुनाले अहिले तपाईँहरूले भनेको कुरा एकदम ठिक छ, तर हामीले होलसोल एउटा बनाएनौँ र नीतिगत निर्णय मात्रै गरिदियौँ भने त्यो कार्यान्वयन पनि हुँदैन, केही पनि हुँदैन, त्यसले के गर्ने परिणाम पनि दिँदैन। अहिले मैले के देखिरहेको छु भने अब मूल्य निर्धारण गर्दा तपाईँले उपभोक्ता र उसको चाहिँ त हेर्नु त पर्यो फेरि, हेर्नुहोस् है, उपभोक्तासँग हामी कसरी टेन्ने, राज्यले त फेरि राज्य त उपभोक्ताको पनि हो, भोलि फेरि अर्को कन्फ्लिक्ट सुरु हुन्छ। त्यसले गर्दा यो यसको समन्वयकारी भूमिका एउटा हुनु पर्यो। अर्को चाहिँ नि तपाईँले भने जस्तै केही निश्चित व्यवसायीहरूले त्यसलाई केन्द्रित गरेर सम्पूर्ण शक्ति आफ्नो हातमा लिएर अन्यलाई चाहिँ दबाउने जुन तरिका छ, यसलाई राज्यले यही रूपमा रहिरहन दिनु हुँदैन, त्यो बिल्कुलै हुँदैन। आवश्यक पर्यो भने यस्ता निर्णयहरू लिइदिनुपर्छ जो कि तपाईँको चाहिँ नि जुन सेक्टर धाराशायी हुने होस्, तर हाम्रो चाहिँ सानो किसान, किनभने यो अहिले पुँजीवादका विकसित जुनसुकै राष्ट्र भन्नुहोस्, जुनसुकै राष्ट्र भन्नुहोस्, जबसम्म तपाईँले चाहिँ तलको एउटा ग्रुपलाई माथि उठाउनुहुन्न त्यसपछि राष्ट्र कसरी समृद्ध हुन्छ? त्यो त हुँदै हुँदैन नि। एउटा त्यत्रो ठुलो हिस्सा तल रहेको रही भयो भने न तपाईँले राष्ट्र विकास हुन्छ, न कल्चरको विकास हुन्छ, न तपाईँले चाहिँ नि उत्पादन गर्ने साना हाम्रा किसानहरूको चाहिँ जीवनस्तर माथि उठ्छ। त्यो नउठेपछि राज्य उठ्दैन। यो कुरा त सबले बुझिएको कुरा हो नि त। त्यसकारण अहिले चाहिँ मलाई के लाग्छ भने अहिले मोदीले लिएको अलिअलि ट्रेन्ड पनि त्यो हो। जस्तै चुनावभन्दा पहिले उनले चाहिँ झन्डै कति भन्नुहुन्छ भने 9 अरब कि कति, ए 9 खरब चाहिँ किसानलाई उनले यत्तिकै बाँड्ने भनेर दिए क्या। 9 खरब घोषणा गरे उनले। चुनाव जितेर आइसकेपछि उनले के भने भने जुन चाहिँ एकदमै तलको उनीहरूले वर्गीकरण त धेरै गरेका थिएनन्, तर उत्पादनको आधारमा वार्षिक 6000 रुपियाँ दिन्थे जम्मा। इन्डियन किसानलाई 6000 रुपियाँ पनि ठुलो कुरो हो हेर्नुहोस्, त्यस्तो छ हालत। जो कि 6000ले त उसले झन्डै मासिक तपाईँको चाहिने 500 हुन्छ, 6000 भनेको 500ले पुरै गर्छ हेर्नुहोस्।
15 मिनट मात्र बाँकी छ।
कि किसानको हालत त्यो छ क्या। त्यसले गर्दा अहिले उनले के भन्यो भने त्यो 6000 मात्रै होइन, एउटा किसान पेन्सन लागू गर, पेन्सन लागू गर्नको लागि के के गर्नुपर्छ त्यो सुरु तयारी गरेर ल्याऊ भनेर एउटा घोषणा गरे। अर्को कुरा चाहिँ नि जो अलिक सीमान्तकृत जस्तो छ त्यसबाट तल रहेको, यो लेभलभन्दा तल रहेकोलाई पनि यो स्किम लागू गर भनेर तल लगाए त्यसलाई। यसको कुरा के हो यो भन्नुहुन्छ भने हाम्रो जस्तो देशले त्यो कृषकको हितमा निर्णय गरिएन भने त्यो टिकिराख्दैन, त्यो देशै टिक्दैन क्या। किन मुठीभर केही तपाईँको शासक त्यस्ता जन्मिन्छन् जसले तपाईँको विभिन्न सेक्टरबाट उदय भएर आउँछन्। किसानको सेक्टरबाट चाहिँ 5 जना आउँछ, तपाईँको उद्योगको सेक्टरबाट 5 जना आउँछ, इनर्जीको सेक्टरबाट 5 जना आउँछ र 25 जनाको एउटा ग्रुपले चाहिँ नि टोटल देश ह्यान्डलिङ गर्छ र सरकार त्यसले कस्तो बनाउने भन्ने त्यहाँ जान्छ र अन्तत गएर राष्ट्र असफल हुने त्यहीँ। त्यस कारण यो विनिमयको प्रणाली हामीले चाहिँ अपनाउनै पर्छ। त्यसो गर्दा तपाईँले जुन लिखित दिनुभएको छ यो अनुसार मैले नसोचेको होइन, सोचिराखेकै छु। मैले किसान आयोगलाई चाहिँ के भनिरहेको छु अहिले भने अलिकति किसान आयोगलाई पनि तपाईँहरूले तलबाट घचघचाउनु पर्यो। र किसान आयोग हामीले किन बनाएको त?
भने यी किसानको सबै समस्या ल्याएर त्यसलाई डकुमेन्टेसन गरेर राज्यको तहमा निर्णय गराउन भनेर हो नि त्यो किसान आयोग, नभए किन चाहियो? किसान आयोग तपाईँको पुँजीपतिको पक्षमा होइन, किसान आयोग ठुला व्यवसायीको पक्षमा होइन। उसले त के हो भने साना हाम्रा चाहिने किसानहरू जो मर्कामा परेका छन् तिनलाई उत्पादनशीलमा कसरी लगाउने र उनीहरूको उत्पादनलाई केन्द्रित गरेर बजारसम्म कसरी पुर्याउने, त्यो राज्य कहाँ चुकेको छ यसमा, त्यसको लागि उसले नीतिगत व्यवस्था गरिदिने भनेर बनेको किसान आयोग। त्यहाँबाट पनि गरौँ। र मूल्य निर्धारण आयोगको बारेमा अहिले छलफल चलिरहेछ। र अनुगमनको जुन कुरा गर्नुभयो, मन्त्रालय स्तरीय अनुगमन चाहिँ बनाउन सकिन्छ, त्यसको आजै बनिदियो भने पनि समस्या हुँदैन। तर एउटा कुरा के छ भने त्यसले चाहिँ अलिकति केही सेवा सुविधा भएन भने निरन्तर अनुगमन प्रणाली हुँदैन। त्यो भएको हुनाले मैले नबनाएको, अहिले त्यो प्रकारको बनिदिइहालौँ। र फेरि सेवा सुविधा भन्ने बित्तिकै अर्थको सहमति, त्यसमा बन्ने चाहिने जुन एउटा निर्देशिका हुन्छ त्यसलाई कानुनको सहमति र क्याबिनेटको निर्णय नभइकन त त्यो वैधानिक हुँदैन। त्यो वैधानिक नभएको संस्थाले गरे त राज्यमा त अर्थ हुँदैन, हेर्नु जति गरे पनि। त्यस कारण चाहिँ मैले नगरे, नत्र योभन्दा पहिले मैले गरिसकेको थिएँ। र यता कुराकानी भइराखेको छ, ठिक छ कि त्यो कुराकानी भइराखेको छ। हामी चाहिँ के गरौँला भने यसको लागि तपाईँहरूले जुन अलिकति कन्फ्लिक्ट छ भन्नुभएको छ नि, कन्फ्लिक्ट भएर केही फरक पर्दैन, सकिन्छ मिलाएर लानुहोस् होइन, सकिँदैन दुईवटा संस्था खडा भए के भयो, तिनवटा चारवटा भए के भयो त नि, त्यो भए पनि केही फरक परेन।
त्यस्तो हुनेवाला त छैन।
त्यो बजार व्यवस्थापन गरिदिने हो, नीति निर्णय चाहिँ सरकारले गर्ने, त्यो भएको हुनाले त्यो समस्या विषय भएन। तर मिल्छ भने हामीले के गर्ने भने कमसेकम पनि मूल्य निर्धारण त हामीले देशैभरि गर्नुपर्ने हुन्छ होइन, त्यो सबैले बेनिफिट त्यसको पाउनु पऱ्यो नि राज्यको त, त्यसरी जाने हुन्छ। र हामीले बजार नियन्त्रण र उपभोक्तालाई पनि सेटमा ल्याएर गरिने मूल्य निर्धारणको वैज्ञानिक विधि हामी खोज्छौँ, त्यो हामीले खोज्छौँ। र हाम्रो भनाइ के छ भन्नुहुन्छ भने लागत कष्ट यति लाग्यो भनेर तपाईँको लागत कष्ट 20 रुपियाँ पर अन्डा लागेछ भनेर सरकारले भनिदिन चाहिँ सक्छ, तर तपाईँले चाहिँ उपभोक्तालाई चाहिँ 21मा किन भन्न सक्दैन फेरि। त्यसो गर्दा राज्यको काम के हो भन्नुहुन्छ भने त्यसले लागत कष्ट घटाइदिने हो, जे जे गरेर हुन्छ लागत कष्ट उसको घटाइदिनुपर्छ, त्यतापट्टि हामी गर्छौँ। लागत कष्ट घट्नेतिर चाहिँ एउटा कदम हाम्रो हुन्छ। तपाईँले भने जस्तो दानाको अनुगमन भनौँ एनालाइसिस गरौँ, त्यसपछि यता अन्डा, किसानको लगानी, श्रम, यो सबै ल्याएर एक ठाउँ ल्याएर निर्धारण गरिदिने विधि हामी बनाउँछौँ। त्यो अनुसार चाहिँ अहिले त बरु अब निराश भएर हुँदैन। यसमा त के हो भने यहाँ त फेरि एकदम चाहिँ अब नयाँ तरिकाबाट कसरी जाने भनेर खोज्ने नै हो। अहिले अब गरिँदैन, सकिन्न, यो त खतम भयो भनेर त हुँदैन। यसमा चाहिँ नि राज्यलाई पनि घचघच्याउने, हाम्रो सङ्गठन पनि सुदृढ गर्दै जाने, त्यसपछि गएर यहाँका व्यवसायीहरू, ठुला व्यवसायीहरूसँग समन्वय गरेर हाम्रो उत्पादनलाई सुनिश्चित गरिदेऊ र तिमीहरूले मार्केट निर्धारण गर्छौ भने हाम्रो उत्पादन पनि सुनिश्चित गर भनेर उनीहरूसँगको पनि हामीले सङ्घर्ष जारी राख्ने र हाम्रो उत्पादनको लागत घटाउनलाई के गर्नुपर्छ त्यो पनि हामीले गऱ्यौँ भनेदेखि फेरि सकिन्छ। यताबाट हेरौँ र यसको लागि म गरी पनि राखेको छु र